नेपाली नाटक, एकाङ्की र निबंध वार्षिक परीक्षामा हरेक पाठबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएका छौँ, जुन तपाईहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र धेरै साथीहरूले कमेन्टमा गर्नुभएको छ नेपाली नाटक एकाङ्कीको सम्भावित प्रश्नहरू लाउनुहोस्। त्यसैको मध्यनजर गर्दै तपाईहरूको इक्जाममा एकदम सोध्न सक्ने सम्भावना बढी छ। धेरै साथीहरूले एउटा इम्पोर्टेन्ट मेसेज छ, उहाँहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, कृपया सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो बेल आइकन यो छेउमा रहेको बटनलाई इम्प्रेस गरी अन गरिदिनु होला, किनभने यस्तै भिडियोहरू आगामी तपाईको लागि आउँछ र तपाई हेर्न सक्नुहुन्छ है साथीहरू। ल अब तपाईको धेरै समय नलिकन बढौँ आफ्नो विषयवस्तुतर्फ। यहाँ दिएको छ पहिलोमा अन्धवेग नाटकको कथावस्तु उल्लेख गर्नुहोस्। अन्धवेग नाटकमा सबभन्दा पहिला तपाईले हेर्नुपर्छ त्यसमा कति पात्र रहेका छन् र प्रमुख पात्र को हो र त्यसको लेखक को हो। यो बुझेपछि तपाईले त्यसको बारेमा इर्दगिर्द लेख्न सक्नुहुन्छ है साथीहरू। यति बुझे तपाईले त्यसको बारेमा राम्ररी कपीमा सार्न सक्नुहुन्छ। यो तपाईलाई जान्नै पर्यो है। त्यसैगरी अर्को रहेको छ नाटककार गोपाल प्रसाद रिमालको परिचय तथा नाट्य प्रवृत्तिको चर्चा गर्नुहोस्। यो भनेको तपाईको पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने यसमा नाट्य प्रवृत्ति, नाट्यमा के के भएको छ र त्यसको प्रवृत्ति बुँदागत रूपमा लेख्नुहुन्छ भने महत्त्वपूर्ण हुन्छ। किनभने गोपाल प्रसाद रिमालको बारेमा पनि लेख्नु पर्यो अनि उहाँको प्रवृत्ति के हो, कस्ता नाटककार हुन्, यो तपाईले लेख्नुपर्छ। अनि त्यसै गरी अर्को रहेको छ मसान नाटकमा व्यक्त मातृत्व भावनालाई प्रष्ट पार्नुहोस्। यसमा तपाईले थाहा होला मातृत्व, यसमा युवती अनि दुलही अनि कृष्ण भन्ने पात्रहरू छन्, जसमा मातृत्वको हरण गरिएको छ। युवतीलाई बाझोको समस्या भएको छ, किनभने सन्तान उत्पत्ति नभएपछि त्यसले एकदमै निराश हुन्छन् र त्यसपछि आफ्नो बुढालाई भन्छन् कि अर्को बिहे गर्नलाई, र बुढाले अर्को बिहे आफ्नो श्रीमतीको कुरा सुनेर मात्र गर्न खोज्छ। त्यसपछि गरेपछि अब युवतीको एउटा छोरा हुन्छ होइन, तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई सहज प्रदान हुन्छ। यति मात्र बुझ्नुहोला, तपाईँलाई लेख्ने शैली भनेको हामीले बताइदिन्छौँ, तपाईँले लेख्न सक्नुहुन्छ, किनभने यसमा सम्भव छैन है, यसको लामो हुन जान्छ। तपाईँले यी कथाहरू बुझ्न सक्नुहुन्छ भने तपाईँले राम्ररी लेख्न सक्नुहुन्छ, किनभने यसको बारेमा जान्नुहुन्छ भने सजिलो हुन्छ तपाईँलाई। त्यही भएर हामीले मेन मेन के हो भनेर बुझिदिन्छौँ, तपाईँले बुझ्नुहोला है। त्यसै गरी अर्को रहेको छ बाँसुरीमा नअटाएका धुनहरू, नाटकका पात्र आशलाल र कान्छीको चरित्र चित्रण। यसमा के के कस्तो छ होइन, एउटा असहाय बुवा छन् अनि त्यसको छोरी अनि त्यसको श्रीमती छ, कस्ता कस्ता छन् होइन, चरित्र चित्रण गरिएको छ। त्यसमा नेपाली समाजमा घटिरहेको महिला बेचबिखन होइन, तपाईँले हेर्नुभएको होला, जुन हुन्छ एउटा महिलाहरूले आफ्नो देह व्यापार सम्बन्धी यसमा चरित्र चित्रण गरिएको छ, समाजले के कस्तो प्रभाव पारेको हुन्छ होइन। त्यसले अब अर्थमा राखेको छ एउटा एकाङ्कीको परिचय र परिभाषा प्रस्तुत गर्नुहोस्। सबभन्दा पहिला त यसको बारेमा लेख्नु पर्छ होइन। एकाङ्की भनेको एक अङ्क मात्र भएको शब्दलाई जनाउँछ होइन, त्यसको परिभाषा लेख्नुपर्छ। एकाङ्की भन्नाले के बुझिन्छ, एकाङ्की कस्तो हुन्छ, एकाङ्कीकार को को हुन् होइन, त्यो लेख्नु पर्यो तपाईँले। त्यसै गरी अर्को रहेको छ नाटकको परिचय दिई यसका तत्त्वहरूको वर्णन गर्नुहोस्। नाटकका परिचय दिनुपर्छ होइन, नाटकमा के के हुन्छ, शीर्षक हुन्छ होइन, परिवेश हुन्छ, पात्रहरू हुन्छ, अनि चरित्र चित्रण गरिएको हुन्छ, अनि त्यसको मूल भावहरू हुन्छ, तपाईँले बुझेर लेख्नुपर्छ। अनि त्यसै गरी अथवामा राखिएको छ मरुभूमिका लेखक एकाङ्कीको मूल भाव लेख्नुहोस्। मरुभूमिका लेखकको जुन जीवन यापन देखाइएको छ त्यो लेख्नु पर्यो, किनभने यसमा एउटा लेखक हुन्छ र त्यसको कुनै कदर हुँदैन। यसमा त्यसको हेर्नुभयो होला, आफ्नो परिवारको जीविकोपार्जन गर्न त्यसले लेखेको तपाईँले हेर्नुभयो होला, लेखेको शैलीमा त्यसले कवि हुन्छ होइन, त्यो लेख्ने गर्छ, कथाहरू, सङ्गीतहरू के के हुन्छ लेखेको हुन्छ, त्यही अनुसार जीवनयापन गरिरहेको हुन्छ। त्यसको केही कदर हुँदैन, समाजले त्यसको बुझेन त्यसको कलालाई। त्यसमा दर्शाइएको छ। हृदय चन्द्र सिंह प्रधान यसका लेखक हुन् होइन। तपाईँले हेर्नुहुन्छ भने थाहा हुन्छ है साथीहरू। यसरी बुझेर तपाईँले यो सबै प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। यी भनेको तपाईँको पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण रहेको छन्। त्यसै गरी तपाईँको अर्को रहेको छ प्रश्नहरू, नाटकका संरचना घटकहरूको चर्चा गर्नुहोस्। यस्तो पनि प्रश्नहरू दिन सक्छ। भन्नु मतलब तपाईँले त्यही अनुसार हो, त्यहीको बारेमा लेख्नुपर्छ, नाटकको बारेमा होइन। नाटकमा के कस्तो हुन्छ, नाटकमा मञ्च प्रदर्शन हुन्छ होइन, नाटक एउटा देखाइएको हुन्छ त्यसमा सबै होइन, सुरुदेखि अन्तसम्म के के घटनाहरू घटेको हुन्छन् त्यो सबै त्यसमा चरित्र चित्रण गरिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ प्रारम्भकालीन नेपाली नाटकका विशेषताहरू उल्लेख गर्नुहोस्। यस क्वेसनलाई बुझ्नुपर्छ तपाईँलाई। यसमा दिएको छ नेपाली नाटकका विशेषताहरू कुन त प्रारम्भकालीन नाटकहरूको विशेषता तपाईँले प्रारम्भकालीनमा कुन नाटककारले यसको प्रारम्भ गरे होइन, त्यसको कतियौँ शताब्दीमा गरेका थिए, त्यसको बारेमा तपाईँले बुझ्नुपर्छ है। यसको बारेमा मैले यहाँ भनेन, तपाईँले गएर तपाईँले पाठबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ अन्धवेग नाटकको पात्र योजना स्पष्ट पार्नुहोस्। अन्धवेग नाटक यो भनेको तपाईँको यसमा तीनवटा पात्र रहेका छन्। त्यसमध्ये प्रमुख पात्र भनेको गरुड ध्वज रहेको छ। अनि यो एउटा छिन् महिलामा पम्फा भन्ने, त्यो गरुड ध्वजकी श्रीमती। अनि त्यसैमा रहेको छ सहायक पात्र जयवीर हो, सायद यही हो, जयवीर होला। त्यो भनेको यसमा पम्फाले दुई छोराछोरीको आमा हुन्छन् अनि उहाँको जीवन एकदमै राम्रो बितिरहेको हुन्छ। त्यही बेला क्रममा गरुड ध्वजको भतिजा आउँछ, त्यसको बिहे लगाउनको लागि आफ्नो मामा घर आएको हुन्छ हैन। अनि त्यसको माइजूले त्यसलाई हेरेर अलि आकर्षित हुन्छन् र शरीर सम्बन्ध बनाउने आकाङ्क्षा मनमा पालिरहेका हुन्छन्। यो कहानी हो। नाटकमा हुन्छ कि तिनीहरू जान्छन् पशुपति धाम दर्शन गर्न, त्यतै तिनीहरू एउटा रुममा भेटिन्छन्। त्यसपछि गरुड ध्वजले हेरेपछि एकदमै रिसाएको हुन्छ। मैले कहानीलाई सर्टकटमा भनेको, तपाईँले एकचोटि हेर्नुपर्छ। त्यसमा गएर तालचुले टाउकोमा हान्छ, त्यसपछि त्यहीँ जयवीरको मृत्यु हुन्छ। त्यसपछि नाटक त्यहीँ समाप्त हुन्छ होइन। अनि त्यसै गरी अथवा दिएको छ मसान नाटकको परिवेश चित्रण गर्नुहोस्। यो मैले अघि नै भनिदिएको छु, तपाईँले बुझ्नुपर्छ। त्यसै गरी अर्को रहेको छ बाँसुरीमा नअटाएका धुनहरू नाटकको शीर्षक सार्थकता देखाउनुहोस्। यो बाँसुरीमा नअटाएका धुनहरू तपाईँले यो नाटकमा बाँसुरीमा नअटाएका धुनहरू शीर्षकसँग मेल खाने जस्तो छ कि छैन, यो तपाईँले स्पष्ट रूपमा त्यो व्याख्या गर्नुपर्छ। किन छैन भनेको त्यसको कहानीहरू तपाईँले लेख्नुपर्छ। यो भएको छ, समस्या भएको छ, अनि कहानीमा यस्तो यस्तो घटनाहरू घटेका छन्। त्यसै गरी अर्को रहेको छ एकाङ्कीको परिचय र परिभाषा प्रस्तुत गर्नुहोस्। यो भनेको बारम्बार दोहोऱ्याएको हुन्छ है साथीहरू। यसको परिचय र परिभाषा तपाईँले लमसम 1-1.5 पेजसम्म लेख्नुपर्छ। एकाङ्की भन्नाले के बुझिन्छ, एकाङ्कीको थालनी गर्ने को हुन्, एकाङ्कीकारको बारेमा लेख्नुपर्छ, एकाङ्कीको परिचय लेख्नुपर्छ होइन, त्यसको सबै लेख्नुपर्छ तपाईँले। त्यसै गरी अर्को रहेको छ अब बाझो हुन्न एकाङ्कीको मूल सन्देश स्पष्ट पार्नुहोस्। यसमा दुई पात्र मात्रै छन्, एउटा यो एकाङ्की रहेको छ अनि एउटा अरू छ, तपाईँले हेर्नुभयो होला गोलार्धको दुई छेउ, त्यसमा पनि दुई पात्र मात्रै छन्। यो किताबभरिमा यो एकाङ्कीमा दुई पात्र छन् अनि त्यो वाला गोलार्धको दुई छेउ, त्यसमा पनि दुई पात्र मात्रै रहेका छन्, सबभन्दा थोरै पात्र रहेका छन्। यो तपाईँले बुझ्नुपर्छ। अब बाझो हुन्न भने वैज्ञानिक जुन बनाएको छ आविष्कार, त्यसको दुरुपयोग गरिएको छ। माछा मार्न यन्त्रले बनाएको, त्यसमा पानीमा रहेका सबै जीवजन्तुहरूलाई मारिदिएको छ। माछा नभई अरू नचाहिने जीवजन्तुहरूको पनि हत्या भएको छ। यसमा यही छ, तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई थाहा होला। त्यसै गरी अर्को छ भावना एकाङ्की अभिव्यक्ति देशप्रेमको भाव उल्लेख गर्नुहोस्। यो तपाईँले हेर्नुपर्छ, यो पनि एकाङ्कीको महत्त्वपूर्ण पाठ हो। त्यसै गरी स्वप्रश्न व्याख्या अब सुरु हुन्छ तपाईँहरूको क्वेसन नम्बर 7। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तिमी मान्छेको माया मान्छेलाई फिर्ता देऊ, तिमी धरतीमा माया स्थापित गर, म युद्धको घोषणा गर्दै सकिन्न। यो तपाईँले बुझ्नुपर्छ, तिमी मान्छेको माया मान्छेलाई फिर्ता देऊ, यो तपाईँले बुझ्नुपर्छ, किनभने यस्तै दिइहाल्छ, तपाईँले कुन पाठ्यक्रमको हो तपाईँले यो बुझ्नुपर्छ। हस् साथीहरू, तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, भान्सा भो हजुर निबन्धको मूल व्यङ्ग्य स्पष्ट पार्नुहोस्। त्यसै गरी अर्को रहेको छ अथवामा तस्बिर निबन्धमा अभिव्यक्त स्वनिबन्ध र आत्मनिर्मित भाव प्रकाश गर्नुहोस्। यो भनेको तपाईँको एकदमै महत्त्वपूर्ण छ, जुन तपाईँको पाठ्यक्रमको पछाडिको राखेको छ, यो पनि समेटिएको हुन्छ, यो पनि महत्त्वपूर्ण रहेका छन् टपिकहरू। त्यसै गरी तपाईँले यो हेर्नुहुन्छ। आजको लागि यति, हामीले हात हातमा बनाएको हो, केही गल्ती भयो होला माफ गर्नुहोला, भेटौँला अर्को विषयमा। ल साथीहरू, आजको लागि यति, त्यसको लागि आजको लागि धन्यवाद है साथीहरू।